चासोक तङनाम भव्यको रूपमा यसरी सम्पन्न भइरहेको छ। यति बेला म गमल गाउँपालिका 3 केर्खामा म आइसकेको छु भने यहाँ आज चासोक तङनाम याकथुङ्बा समुदायको महान उहाँहरूको मौलिक पर्व यसरी चासोक तङनाम भव्यको रूपमा भइरहेछ भने आज यो चासोक तङमा याकथुङ्बा लिम्बू समुदायको उहाँहरूको यो मौलिक संस्कृति परम्परा उहाँहरूको यो चाड आज यसरी सम्पूर्ण जात जातिहरू पनि यो प्राङ्गणमा उपस्थिति भएर सबैजनाले सशक्त रूपमा मनाइरहेको दृश्य तपाईँहरूलाई मैले देखाउनेछु। आफ्नै वेशभूषामा सजिएर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अन्तिम समय हेरी साथ दिनुहोला, सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै ताजा खबर लिएर तपाईँहरूमाझ उपस्थिति हुने नै छु। दर्शक महानुभावहरू, म प्रस्तोता किशोर राई, हस्त नमस्कार, सेवारो। यहाँनिर लुङ्गाहरू पनि देखिरहेको छु, उहाँहरूसँग म केही यसै विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम त म यतापट्टि बस्ने हाम्रा लुङ्गा दिदीलाई म यस कार्यक्रममा स्वागत गर्छु। नमस्कार दिदी, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो चाहिँ गङ्गा राई शेर्मा लिम्बू।
गङ्गा राई शर्मा लिम्बू दमक।
हजुर, घर चाहिँ दमक 5 नम्बर वार्ड।
आज विशेष गरी तपाईँ धेरैजना साथीहरू बसिराख्नु भएको छ, यो बस्नुको खास किन यसरी मुनि बस्नु भएको छ?
अब यो हाम्रो लिम्बूहरूको चाहिँ याकथुङ लिम्बूहरूको चाहिँ महान पर्व चाड, यो जुन आर्यन हिन्दूहरूको बडा दसैँ भने जस्तै हाम्रो पनि यो लिम्बू जातिहरू याकथुम्बाहरूको चाहिँ महान चाड हो यो चासोक तङमान।
हजुर,
त्यसैले आज हामी मनाउनको निम्ति यहाँ हाम्रो यो परम्पराकालदेखि नै यो डेरा बनाएर बस्ने चलन छ।
यसलाई डेरा नै भन्छ नि है,
यसै हजुर डेरा भन्छ। यसैले यसमुनि हामी सबैजना याकथुम्बाहरू र अन्य साथी अन्य जाति पनि यहाँ आएर मनाउनु समावेश हुनुपर्छ।
समावेश हुनुहुन्छ।
सबैको चाडलाई मनाउनुपर्छ, सबैको धर्मलाई मान्नुपर्छ र सबैको चाडलाई मनाउनुपर्छ र अन्य जातिहरूलाई पनि आउनुपर्छ भन्दै म चाहिँ आह्वान गर्न चाहन्छु र यही भन्न चाहन्छु।
अझैको दर्शक यतापट्टि एकजना सानी लुङ्गा बहिनी नै हुनुहुन्छ होला, उहाँलाई स्वागत। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी लिम्बू।
हजुर, तपाईँको लाउनु जुन परेन लाउनु भएको छ नि, कुन समुदायको होला,
समुदायको
कुन जात?
लिम्बूको लिम्बू।
हजुर, लिम्बू जातको होला।
मलाई एकदम रमाइलो हुन्छ, रमाइलो,
हजुर, भन्नुहोस् त।
एकदम रमाइलो र खुसी हुन्छ, खुसी लाग्छ, खुसी लाग्छ।
ए खुसी हुन्छ। अब डेरा मुनि बस्नुभएको छ, यो डेरामा चाहिँ विशेष बस्नुपर्ने कारण चाहिँ के थाहा छ तपाईँलाई?
थाहा छ।
थाहा छैन है। म यतापट्टि अर्को लुङ्गा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। नमस्कार लुङ्गा, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, जेनी लिम्बू।
लिम्बू।
हजुर,
ट्याक्कै धेरै पहिरन लाउनु भएको छ, विशेष गरी त एकदम राम्री है, याकथुम्बाई नै जस्तै सेम जस्तै होइन, सेम नै देखिन्छ होइन। उहाँको यो विशेषताबारे पनि के खुलासा गरिदिनुहोस् न आफ्नो पहिरनको बारे।
पहिरनको बारेमा के छ र, कमी चाहिँ म एउटा कुरामा देखेको छु, तपाईँ चाहिँ ड्रेस लाएर आउनु भएन, त्यो कुरामा कमी लाग्यो।
यसो हामी अब सबैको समावेशी हो होइन, हामी सबैजनाको ड्रेस लाएर कसै कहाँ पुग्नुपर्छ, राईकोमा घरि कहाँ, अनि अलिकति सबै ड्रेस लाउनु नसक्ने हुँदाखेरि त्यो भएर चाहिँ हो।
त्यसको लागि ठिकै छ। हाम्रो परम्परादेखि चलिआएको, पुर्खौँदेखि चलेर आएको आफ्नो संस्कृति संस्कार सबै यही हो होइन। यो लिम्बू जातिहरूको भन्ने छ, तर अहिले चाहिँ सबैले नै छ यो कुरो। हामीले लिम्बूले मात्रै भन्ने कुरो छैन, हामीले सबैले मान्नुपर्ने चाड पर्व भन्ने यही चिज हो।
हजुर,
नाच्नु पाउँदा खुसी, हिँड्नु पाउँदा खुसी, अझै आफ्नो मजाले आफ्नो ड्रेस लाएर आफ्नो कल्चरकोमा बोल्नु पाउँदा, हाँस्नु पाउँदा मलाई चाहिँ एकदम रमाइलो, एकदम खुसी।
नाचिसक्नु भएको त? ए हो,
यो अझै यो डेरा मुनि बस्नु पाउँदा अझै मनैदेखि दिलै खुसी हो।
एकदम अझै
हस् त, धन्यवाद।
जसै आफ्नो
मेरो कल्पना लिम्बू सामरा कन्दावा।
आज चासोक तङनाममा आफ्नो संस्कृति मौलिकतालाई जगेर्ना गर्न आउनुभयो कि रमाइलो गर्न आउनुभयो कि?
हजुर। झगडा गर्न पनि रमाइलो गर्न पनि आएको।
हजुर, अरू अन्य के भन्नुहुन्छ आफ्नो कल्चरको लागि अन्य समुदायहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अनि अब आफ्नो आफ्नो समुदायको लाउनु पर्छ होइन। अब हाम्रो लिम्बूको आफ्नै हुन्छ, तामाङको आफ्नो हुन्छ, गुरुङको आफ्नो आफ्नो।
तपाईँहरूको चाड मनाइराख्नु भएको छ नि, यो चाड विशेष गरी चाहिँ याकथुम्बा समुदायको हो है, यहाँ अन्य समुदाय पनि देखिन्छ नि।
त्यो त अब हामी अर्कोमा पनि जानुपर्छ, आफ्नो नि आउनुपर्छ, अब आउनु प्रदान त गर्नु पर्यो नि त सबैकोमा, सबै मिलेर।
हस्, धन्यवाद। यसै गरी यतापट्टि समाजसेवी व्यक्तित्व एकजना दाई हुनुहुन्छ, उहाँलाई पनि स्वागत। नमस्कार दाई, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो चाहिँ देवमान सामरा, तर भाइचुङ मलाई चिन्छन्।
हजुर, नमस्कार।
हजुर,
तपाईँहरू जुन आज यो चासोक तङ्नाम भव्य रूपमा भइरहेछ है, यो विशेष गरी चाहिँ यो चासोक तङ्नामको उद्देश्य चाहिँ के होला?
यो खास गरी भन्नुपर्दा यो हाम्रो परापुर्खाकालदेखि हाम्रो लिम्बू जाति लिम्बू समुदायले मान्दै आएको पर्व हो। यो विशेष गरी विश्वमै मनाइन्छ यो चासोक तङ्नाम चाहिँ। तर अब आफ्नो आफ्नो अब मिति चाहिँ अब टुङ्गो हुँदैन होइन। खास चाहिँ यो मङ्सिर 30 गते चाहिँ हामी विशेष गरी मनाउँछौँ। तर यो कलाकार यो समय नमिलेर कहिले अघि कहिले पछि गर्ने गरिन्छ। र यो अहिले हाम्रो जुन यो लिम्बू समुदायले पछिल्लो समयमा चाहिँ धेरै बुझेर बाहिर निस्किने, आफ्नो धेरै वेशभूषा लाउने अनि कार्यक्रम हेर्ने गरेको देख्दा मलाई खुसी लागेको छ।
हस् त, धन्यवाद।
धन्यवाद।
के जानकारी दिनुभयो। यसै गरी यतापट्टि एकजना लुङ्गा दिदी हुनुहुन्छ, उहाँलाई पनि स्वागत। नमस्कार दिदी, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्ते सेवा। मेरो शर्मिला लिम्बू, हाङ्गाम प्लस अनि फोम्बो प्लस।
सबैको यो सबै कति मजाले आफ्नो मौलिक झल्काउने, के अरे आफ्नो सभ्यता झल्काउने किसिमको पहिरन लाउनु भएको छ। विशेष गरी चाहिँ यो याकथुङ्बा समुदायमै कोही मात्र हो कि अन्य समुदायले पनि लाउने गर्छ?
होइन, यो त अन्य समुदायले पनि लाउँदा हुन्छ होइन, यो लिम्बूले मात्रै लाउनु भन्ने छैन। अनि यो याकथुङ्बा समुदायको मात्रै पनि बजार पनि होइन, मेला पनि होइन, सबैजना आउने, सबैजना रम्ने नाच्ने। विशेष गरेर वर्षमा एकचोटि पाकेको अन्न बालीलाई चढाएर चाहिँ त्यो चाहिँ हामी चाहिँ चासोक भन्छौँ।
हजुर, चासो।
त्यो चासोक भन्नु नि नुहाङ्गी चढाउनु। अनि यो अन्न बाली चढाउने अनि खाने अनि घुम्ने रम्ने साथीभाइ जमघट गर्ने विशेष गरेर यसलाई हो। तर यो लिम्बू समुदायको मात्रै होइन, सबै आएर रम्ने खाने होइन, भेटघाट।
जसै गरी आज यहाँ सबैजना आउनुभएको छ नि त।
हेलो, कहाँ हो अहिले?
सबैजनालाई धेरै धेरै एकदम धन्यवाद भन्छौँ हामी लिम्बू समुदायले याकथुङ्बाले है। अनि अब विशेष गरेर गरगहना यसो झल्किने, लिम्बूको संस्कार झल्किने यसरी नै आउनुहुन्छ।
अनि यहाँ नआउने केर्खाको मेलामा? अनि यहाँ हाम्रो टिम सबै आएको छ, भाउजूहरू, दमकको टिम सबै आएको छ।
विशेष गरेर अरू अन्य जाति पनि उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जस्तै मलाई यति बेला म यहाँ याकथुङ्बा लिम्बू समुदायका, तिमी त सक्यो होला नि। ल।